नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै जात्रा पर्वहरू छन् जसको ऐतिहासिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ। तिनै जात्रा पर्वले नेपाल काठमाडौँलाई विश्वभर चिनाउने प्रयत्न पनि गरेको छ, चिनिएको पनि छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 श्री चन्द्रविनायक मन्दिर अर्थात् हामी चाबहिल गणेश पनि भन्ने गर्दछौँ। श्री चन्द्रविनायक र श्री भैरवनाथको जात्रा अहिले चलिरहेको छ र यसको महत्त्व चन्द्रविनायकसँग जोडिएका पुराना कुराहरू अथवा ऐतिहासिक र सांस्कृतिक महत्त्वका कुराहरू, भैरवनाथसँग जोडिएका ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका विषयमा कुराकानी गर्नेछौँ। त्यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि यही विषयमा अध्ययन गर्नुभएको छ, यो समितिभित्र पनि लामो समय बसिरहनु भएको छ। विज्ञताका हिसाबले चन्द्रविनायक र भैरवनाथ मन्दिरसँग पनि जोडिनुहुन्छ परमानन्द शाक्य, उहाँसँग कुराकानी गर्नुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
चन्द्रविनायक मन्दिर भन्ने बित्तिकै हामी चाबहिल गणेश भनेर बुझ्छौँ।
चाबहिल गणेश, हजुर हजुर,
उपत्यकाका चार विनायकमध्ये महत्त्वपूर्ण एक चन्द्रविनायक।
एक महत्त्वपूर्ण विनायक हजुर।
यो चन्द्रविनायकको जात्राबाट हामी सुरुवात गरौँ। यो जात्रा भैरवनाथसँग पनि जोडिन्छ।
हजुर,
यो जात्रा विशेष गरी किन मनाइन्छ, मैले त्यहाँबाट सुरुवात गर्छु।
हजुर, हस्, धन्यवाद। पहिलो कुरा त चन्द्रविनायक, श्री चन्द्रविनायक जुन अघि यहाँले राख्नुभयो, यो विनायकको अरू पनि नामहरू छ। जस्तो तपाईँले भन्नुभयो चाबेल गणेश, अब चाबेलमा भएको गणेश भएको र चाबेल गणेश भयो, त्यो बाहेक रक्त विनायक, श्वेत विनायक, अनि यहाँको लोकल नाम पनि छ लोसला गणेदिया भनेर। त्यसको पछाडि पनि केही ऐतिहासिक कुरा छ। यो चाहिँ कुनै बेला हाँडी गाउँबाट ल्याएर यहाँ स्थापना गरिएको हुनाले ढुङ्गालाई तानेर ल्याएको अथवा मूर्तिलाई तानेर ल्याएको हुनाले लोसला गणेदिया पनि भनिन्छ। र यसको जात्रा चाहिँ यो कार्तिकको सकिमना पुन्नी भन्छ, जुन पूर्णिमा अस्ति गयो त्यो पूर्णिमाको दिनदेखि सुरु हुन्छ र त्यसपछि परिवार द्वितीय र तृतीयसम्म यो जात्रा चल्ने गरेछ। र चन्द्रविनायक सँगसँगै यहीँ रहेको अझ पुरानो भैरवनाथको पनि जात्रा सँगसँगै हुन्छ। र यो भनेको यो पुरानो जुन टोल छ अथवा यो पुरानो नगर छ, त्यो नगरको पुरानो रैथानीहरूको एउटा देवता र जस्तो भैरव र गणेशलाई अब दुवै पक्षबाट हामी हिन्दूबाट भनौँ अथवा बुद्धिस्टहरूबाट दुवै पक्षबाट उत्तिकै सम्मान गरेर मानिएको हुन्छ। र भैरवलाई पनि एउटा रक्षकको रूपमा, गणेशलाई पनि एउटा रक्षकको रूपमा मानेर यो जात्राहरू सञ्चालन गरेको हुन्छ। र यही
जस्तै अब गणेश र भैरव त धार्मिक दृष्टिकोणले बौद्ध धर्मावलम्बीले पनि उत्तिकै मान्ने, हिन्दू धर्मावलम्बीले पनि उत्तिकै मान्ने चलन छ नि है।
हजुर उत्तिकै मान्छ। हजुर छ।
अब यो चाबहिल गणेशसँग जोडिएका कति कुराहरू छन्, यसका महत्त्व पनि धेरै छन्।
हजुर
चारुमतीसँग चाबेल जोड्ने पनि कतिले जोड्ने गर्छन्, यो चाहिँ के हो?
हजुर जोडिन्छ नै, हजुर जोडिन्छ नै पनि, किनभने चाबेल गणेश भन्ने बित्तिकै चारुमती विहारसँग, चारुमती स्तूपसँग यो जोडिन्छ। किनभने यो क्षेत्रको पुरानो बासिन्दा भनेको चारुमती विहारसँग सम्बन्धित पुरानो रैथाने बासिन्दाहरू नै हो। शाक्य, डङ्गोल, अरू नेवार जातका यहाँका बासिन्दाहरू र पछि बिचमा अरू थरी पनि अरू जातका मान्छेहरू पनि आएर बसेका छ, सबै यहाँ घुलमिल भएर बसेका छौँ। र चारुमतीसँग जोडिनुको पछाडि जुन चाबेल गणेश भन्छौँ त्यो भित्र एउटा स्तूप छ। भित्र प्रायलाई त्यो स्तूपको बारेमा जानकारी छैन, जुन स्तूप चाहिँ गणेशको मन्दिरभन्दा पनि पुरानो हो, लिच्छवीकालीन।
चार गणेशमध्ये महत्त्वपूर्ण मानिन्छ है। यसमा चाहिँ धेरैले थाहा नपाएको कुरा पनि हो।
हजुर, चार हजुर
चाबेल गणेशभित्र मन्दिरभित्र स्तूप छ, बौद्धको स्तूपमा गणेशको मन्दिर छ भन्ने धेरैलाई थाहा छैन।
मन्दिर स्तूप छ, बुद्ध स्तूप छ। धेरै थाहा छैन, किनभने मन्दिरमा आउनेले गणेशको फेस भएको पार्ट मात्र देख्नुहुन्छ, त्यसभित्र स्तूप छ, स्तूपमा पुरानो करुणामय अथवा बुद्ध मूर्ति छन् भन्ने कुरा धेरै कमलाई मात्र थाहा छ। र यो अब बिस्तारै जानकारी पनि आउँदैछ। र त्यसको एउटा वार्षिक पूजा गर्ने भुसारा भन्छौँ अथवा वार्षिक पूजा गर्ने पनि जस्तो हामी नै, मैले नै गर्ने गरेको छु, मेरो परिवारकै गुठियारले गर्ने गरेका छौँ। र यही गणेश जात्राको बेलामा त्यसको वरिपरि, त्यो स्तूपको वरिपरि अथवा अहिले मन्दिरको वरिपरि बत्ती बाल्ने, जसलाई चाकम अथवा गुठी भन्छौँ, त्यो पनि म संलग्न भएको गुठीमै छ। त्यस्तै त्यहाँ जुन गणेश छ, भैरव छ, त्यसको जुन रथ यात्रा गरिन्छ त्यो रथयात्रामा राखिने जुन गणेशको मूर्ति र भैरवको मूर्ति छ, यहीँका पुराना बासिन्दाहरू जसमध्ये गणेशको मूर्ति चाहिँ चारुमती विहारकै सदस्यहरूसँग रहने गर्छ। जुन खटमा राखिन्छ त्यो मूर्ति चारुमती विहारकै गुठीहरूसँग रहने गर्छ भने त्यसमा दुवै मूर्तिमा ओढाउने जुन छत्र छ त्यो मेरो परिवारमा रहेको छ, त्यो मेरो परिवारकै जिम्मेवारीको रूपमा रहेको छ।
भनेपछि मूर्ति राख्ने, छत्र राख्ने, त्यसपछि गजुर राख्ने भने बेग्ला बेग्लै गुठीहरू हुनुहुन्छ।
हजुर, गजुर राख्ने, खट बनाउने, हजुर, त्यहाँ त्यही भएर गजु गुठी भन्ने छ, ख गुठी भन्ने छ, छत्र गुठी भयो। त्यसपछि अब गणेश र भैरवको मूर्ति ल्याउने जुन परिवारमा छ त्यहाँबाट आउने गर्छ। र यो यसको समापनपछि गुहेश्वरीमा गरिने जात्राको पनि गुठी योसँग सम्बन्धितै छ। त्यसैले यो चारुमती विहार र योसँग वरिपरि रहेका पुराना बासिन्दाहरूसँग त एकदमै अन्योन्याश्रित रूपमा जोडिएको छ यो।
अब यो सबभन्दा महत्त्वपूर्ण कुरा यहाँले राखिसक्नु भएको छ, चार गणेशमध्ये चन्द्रविनायक अथवा चाबहिल गणेश महत्त्वपूर्ण।
हजुर,
त्यसभित्र पनि धेरैले थाहा नपाएको कुरा, चाबहिल गणेशको मन्दिरभित्र
बौद्ध स्तूप,
बौद्ध स्तूप छ र त्यहाँ बुद्धका मूर्तिहरू छन् र चाबहिल गणेशभन्दा पनि पुरानो चाहिँ बौद्ध स्तूप।
हजुर, त्यो चाहिँ अझ पुरानो।
यो किन यो गणेशको मन्दिरमा स्तूप, यो यसको ऐतिहासिक केही छ?
अब यो त्यस ठ्याक्कै यही कारणले भनेर भन्न त अझै पनि त्यो अध्ययनकै विषय छ। तर हामी जब लिच्छवीकालीन अथवा अझ लिच्छवीकालीन पूर्व लिच्छवीकालीन अवस्थामा जाँदाखेरि नेपाल र पुरै नेपालभरि नै बौद्ध समाज थियो त्यसबेला, र त्यसबेला बौद्ध कै देवी देवताहरूको स्तूपहरू अथवा बौद्ध स्तूपहरू नै रहने गर्थ्यो। र जब बस्दै बिस्तारै यो वज्रयानतिर महायानको प्रभाव बढ्दै गएपछि त्यसमा अरू देवी देवताहरू थपिँदै गए, गणेश अनि करुणामय भनेर बोधिसत्वहरू थपिँदै गए। त्यो हुँदाखेरि तिनका मूर्तिहरू पनि थपिँदै गए। त्यसमा बुद्धिस्ट चलनअनुसार गणेशलाई पनि एउटा धर्मपालको रूपमा लिन्छ, महाकाललाई पनि धर्मपालको रूपमा लिन्छ, भैरवलाई पनि धर्मपालको रूपमा लिन्छ। त्यसरी बुद्धिस्ट किसिमले पनि थपिँदै गयो भने अब हिन्दू फिलोसफी अनुसार फेरि आराध्य देवको रूपमा मानिन्छ नै। त्यो हिसाबले यहाँनिर लिच्छवीकालदेखि नै बिस्तारै वैष्णव र शैव सम्प्रदाय पनि घुलमिल हुन थालेको हुनाले यो ठाउँमा बस्नेहरूको सबैको लागि उत्तिकै
साम्प्रदायिक रूपमा हेर्ने हो भने नि बौद्ध र हिन्दू त यसै हामी एकै परिवारभित्रकै भनौँ भनिन्छ होइन।
घुलमिल भएका छौँ।
गणेश मन्दिरभित्र स्तूप भन्ने मान्छेलाई यसो झट्ट सुन्दाखेरि नि यो किन स्तूपमा गणेशको मन्दिर रह्यो अथवा चाहिँ गणेशको मूर्ति रह्यो भन्ने खालको कसैले अध्ययन गरेर यो कारणले चाहिँ यो भन्ने खालको छ त्यस्तो?
हजुर, त्यस्तो अध्ययन गरेर यही कारणले राखियो भन्ने त आएको छ, मेरो अध्ययनमा छैन। तर अघि मैले भनेको छ जस्तो सुरुमा यो बुद्धिस्ट नै चलन थियो सबैतिर, त्यसैले स्तूपहरू नै बन्थे। पुरानो हामीले ऐतिहासिक र जुन एउटा आर्कियोलोजिकल हिसाबले भने बढी बौद्धिस्ट चिजहरू भेट्छौँ, तर बिस्तारै त्यसमा अनि गणेश, भैरव अनि अरू देवी देवताहरूको मूर्तिहरू पनि बिस्तारै थपिँदै गएको, तिनको पनि पूजा हुँदै गएको, त्यसको वरिपरि अरू देवी देवताहरू थपिँदै गएको। यो जसले जब मान्छे आफ्नो आफ्नो आस्था अनुसार मान्छेहरू आउँदै जान्छन्, उनले आफ्नो आस्थाको चिजहरू पनि राख्दै जान्छ। तर गणेश थपिनु भैरवमा चाहिँ, भैरव त अझ गणेशभन्दा पुरानो हो। भैरवलाई चाहिँ यहाँको एउटा आजुदेहको रूपमा, पुरानो पुर्खाको रूपमा मानिन्छ, त्यसलाई नाम चाहिँ भैरव दिइयो अहिले, तर त्यो आजुदेह भनेर अजीमा आजुदेह भनिन्छ। त्यसै भैरवहरू भनेको रक्षकको रूपमा मानिन्छ, पुर्खाको रूपमा मानिने हो। गणेश चाहिँ बौद्धिस्ट अनुसार धर्मपालको रूपमा, हिन्दूहरूको त अब शिव पार्वतीको सन्तानको रूपमा पनि मानिन्छ। र यहाँहरूलाई थाहा छ कि छैन, जस्तो कति गणेशको आसन मुसा भन्छ अथवा वाहन मुसा मानिन्छ अथवा छुचुन्द्र मानिन्छ, तर हाम्रो गणेशको आसन भनेको नाग आसन छ, त्यो पनि फरक छ।
यो पनि महत्त्वपूर्ण हो
र धेरै जसो जस्तो शुद्ध हिन्दू चलन अनुसार गणेशलाई सात्विक चिजहरू मात्र चढ्छ, तर यहाँ हामी कहाँ बलि पनि चढ्छ, अन्डा चढ्छ, कुखुराको हाँसको अन्डा चढाइन्छ, छोइलाहरू राख्छौँ, भटमास राख्छौँ, स्याबजी दिन्छौँ, रक्सी चढाउँछौँ, जाँड चढाउँछौँ। भनेपछि यो छुट्टै चलन हो, जुन यो कुरा सायद भारततिरको मान्छेले सुन्यो भने उनीहरूलाई अचम्म लाग्छ यो कुरा। जस्तो क्षमा पूजामा यहाँ राँगाको टाउको राखेर पूजा गर्छौँ, गणेश मन्दिरको अगाडि राख्छौँ, त्यसको एउटा प्रसादको रूपमा त्यसलाई धागोले त्यहाँभित्र लगिन्छ आजभोलि।
गणेश मन्दिरभित्र।
तर त्यो चलन पहिल्यैदेखि नै छ। अझ अलि अगाडिसम्म यहाँ राँगाको कुखुरा, हाँस, बोकाहरूको बलि दिने चलन थियो र अद्यापि केही छ। त्यसलाई बिस्तारै बलि प्रथाको बिस्तारै विरोध अलिक बढी हुन थाल्यो, त्यसलाई चाहिँ समय सापेक्ष छैन भन्ने भएपछि बिस्तारै बलि प्रथा अलिक कम भएको हो। तर बलि दिने अहिले नै चलन छ, गुठीहरूले त बलि दिइ नै रहेको छ, अझ पनि केही केही गुठीको बलि कम भएको छ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो। हामी काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण चार विनायक मध्ये चन्द्रविनायक अर्थात् चाबहिल गणेश मन्दिर, गणेशको आसन नागमा छ, माथि स्तूप छ र अरू तीनवटा विनायकहरूमा पाइँदैन यो।
हजुर, नागको छ। हजुर, स्तूप छ। अरू विनायकको बारेमा मलाई त्यति जानकारी अहिले छैन, किनभने हजुर
धेरैले भनेअनुसार चाबहिल गणेशमा मात्र त्यो स्तूप छ र यो नागमा आसन गराएको छ भन्ने सुनिन्छ।
त्यो चाहिँ त्यसो यहाँ मात्र त होइन, अन्त पनि त्यो कुरा भेटिएको छ। जस्तो कमल विनायकमा पनि भित्र स्तूप छ भन्ने मैले जानकारी पाएको छु। कमलादीको जुन विनायक छ त्यहाँ पनि भित्र चाहिँ स्तूपै थियो भनेपछि पहिला एउटा स्तूपमा पछि अरू देवी देवताहरू थपिएको पनि छ।
थपियो,
जस्तो अहिले हामी गणेश स्थानमा जुन हाम्रो चाबेल गणेशमा हेऱ्यौँ भने चाबेल गणेश र भैरव भन्ने थियो पहिला, अहिले कुमारी छ पहिलादेखिको। त्यो बाहेक अहिले अब त्यहाँ नारायण थपिएको छ, हनुमान थपिएको छ, त्यहाँनिर भीमसेन देवता थपेको छ, अनि के अरे दक्षिणकाली थपेको छ।
क्रमशः थपिँदै जाने कुरा भयो।
यसरी किनभने त्यहाँसम्म गइराख्न नभ्याउने यहीँ पनि दर्शन गर्न पाओस् भन्ने हिसाबले एउटा के अरे भक्तजनहरूको एउटा सजिलोको लागि पनि त्यस्ता चिजहरू थपिँदै गएको हुन्छ। र
जस्तै यहाँले भन्नुभयो नि चाबेल गणेशमा चाहिँ रक्सी चढाउने चलन प्रचलन छ होइन, विगतमा बलि दिने चलन थियो होइन, अहिले पनि छ।
हजुर अहिले पनि छ केही मात्रामा।
केही गुठियारहरूले आफ्नो ढङ्गले आफ्नो निरन्तर चल्दै आएको परम्परालाई उहाँहरूले जोगाइराख्नु भएको छ।
हजुर हजुर दिन्छ, जोगाइराखेको छौँ।
माछा मासु पनि चल्ने भयो, यो अन्त चल्छ कि चल्दैन, अथवा यहाँ मात्रै चल्ने हो कि
माछा मासु चल्छ यसमा। होइन, यो त यो काठमाडौँ उपत्यकाभित्रको प्रायः जसो देवी देवता स्थानहरूमा माछा मासु चल्छ नै, गणेशकोमा पनि चल्छ, अन्त पनि चल्छ।
गणेशको मन्दिरमा
यो त काठमाडौँभित्रको अथवा काठमाडौँसँग सम्बन्धित यहाँबाट बाहिर गएका गणेशहरू अथवा नेवार समुदाय बाहिर गएर बसेका छन् ती ठाउँमा पनि यी चिजहरू त चल्छ।
काठमाडौँभित्र?
किनभने यो
कतिपय अचम्म मान्छन् नि होइन, गणेश भगवान्लाई बलिको कुरा अथवा चाहिँ रक्सीका कुरा होइन, लट
त्यही त लड्डु मात्र चढ्छ, पेडा मात्र चढ्छ भन्ने आस्था भएको मान्छेलाई त अनौठो लाग्न सक्छ, तर नेवार एउटा सम्प्रदायभित्रको अथवा नेवार कल्चरभित्र चाहिँ यो चिजहरू चल्छ नै। यो यहाँको एउटा फेरि विशिष्ट छुट्टै खालको पहिचान पनि आफ्नो परम्परा हो।
यहाँको आफ्नो परम्परा र संस्कृति हो, यसलाई फरक यसरी लिनुपर्ने हुन्छ।
हजुर हजुर
कतिपय जस्तै हिन्दू धर्म मान्नेहरूले चाहिँ गणेशलाई लड्डु मात्रै चढाउनु पर्छ, चोखो भन्ने हुन्छ नि होइन, तर उहाँहरूको आफ्नो परम्परा संस्कृति भयो।
चोखो चिज मात्र चल्छ भन्ने हजुर कल्चर छ, त्यो आफ्नो कल्चर हो, उहाँहरूले त्यसरी मान्नुहुन्छ,
काठमाडौँको स्थानीयवासीकोले मान्दै आएको संस्कार फेरि फरक छ।
छुट्टै खालको फरक छ। अनि
अब यो चन्द्रविनायक जात्रासँग जोडिएर हामीले भैरवको पनि कुराकानी गर्दैथ्यौँ।
हजुर
हामीले धेरै पुरानो इतिहास जोडिएको छ भनिसक्नु भएको छ।
यसमा त अझ गणेशको मूर्तिभन्दा नि भैरवको स्तम्भ चाहिँ अझ पुरानो, किन भैरवको बाहिरबाट टाँस्ने मूर्ति एउटा भैरवको आकृति छ, तर जुन भैरव भनेर मानेको शिला छ त्यो त स्तम्भको रूपमा मात्र छ, त्यसमा कुनै मूर्ति छैन, शिला मात्र हो, त्यो स्तम्भ मात्र हो र त्यसलाई चाहिँ एउटा प्रतीक रूपमा मानिएको।
शिला मात्रै छ
अब जुन रथमा राख्नलाई ल्याउने चाहिँ हामीले मूर्ति छ, त्यसमा भैरवको केही मुख अनुहार देखिने गरेर बनाइएको छ, तर जुन अरू बेला पूजा गर्ने भैरव भनेर पूजा गर्छौँ त्यो त के अरे उसको शिला मात्रै हो, त्यो शिलाको स्तम्भ मात्र हो
अंशहरू जस्तै अब यो अहिले जुन हामीले हेरिरहेका छौँ त्यो एउटा शिला हो र जुन दिन पूजा हाम्रो जात्राको बेलामा देखाउँछौँ, कति वर्ष पुरानो होला त्यो
पूजा गर्ने हजुर जात्राको बेला मात्र। यो अब यति नै भन्ने त छैन, तर जहाँ यो अष्टमातृका अष्ट भैरव भनेर यो नेपाल उपत्यकामा धेरै अगाडिदेखि नै दोस्रो शताब्दी अगाडिसम्मको पनि प्रमाणहरू भेटिएको छ, ती चिजहरू भेटिएका छन्।
मूर्ति अहिले पनि छ। चाबेल गणेश अथवा चन्द्रविनायक र भैरवनाथको यति महत्त्वपूर्ण इतिहास छ नि, तर यो जति बाहिरबाट सुन्दाखेरि अरू मठ भन्दैन जस्तो किन नआएको होला?
हजुर। यो यस्तो पनि हो, यो कति स्थानीय रूपमा अब चाबेललाई अलि अगाडिसम्म 20-25 वर्ष अगाडिसम्म भन्यो भने मेन अहिले जुन काठमाडौँको हनुमान ढोका वरिपरिका मान्छेहरूले टाढाको बस्ती जस्तो मानिन्थ्यो, त्यो हुनाले अलिकति अलग थलग भएको, कतिजना त्यहाँ धेरै टाढा जस्तो, यो टाढा रहेको जस्तो, र जे कुरा त्यहाँको प्रचारमा आउँछ यहाँको प्रचारमा नआइरहेको कन्डिसन थियो भने अहिले त बिस्तारै सञ्चारको माध्यमले गर्दाखेरि यो चिजहरू प्रकाशमा नै आएको छ, फेरि जनघनत्व पनि बढिरहेको छ, त्यो हुनाले अहिले चाहिँ बढी प्रचारमा आइरहेको छ।
25-30 वर्ष अगाडि हेर्ने हो भने चाबेल
र पहिला पनि चार गणेशमध्ये एउटा गणेश भनेर टाढा टाढाबाट पूजा गर्न त आउँथे स्थानीयहरू, तर नेपालभरि जुन किसिमले प्रचार अरू मन्दिरको हुन्छ, जस्तो पशुपतिको हुन्छ, गुहेश्वरीको हुन्छ अथवा बौद्धको हुन्छ, स्वयम्भूको हुन्छ, त्यस्तो किसिमले चाहिँ यो भइरहेको थिएन पहिला भने अब चाहिँ बिस्तारै यसको पनि महत्त्व बढिरहेको छ। र यसको पछाडि एउटा फेरि जनविश्वास पनि काम छ, किनभने यो चाबेल गणेशमा चाहिँ पूजा गर्दा अथवा यहाँ आराधना गर्दाखेरि घाउ कटिरा छ भने निको हुने, पुरानो जस्तोसुकै पुरानो रोग पनि हेरेर सन्चो हुने भन्ने जनविश्वास छ। त्यस्तै भैरवको यो भैरवले आफू एउटा सर्टेन चार किल्ला जस्तो यस क्षेत्र बनाएको छ, त्यो क्षेत्रमा मान्छेहरूलाई कहिले पनि झाडा पखाला लागेर मर्दैन यहाँका मान्छे भन्ने त्यो जनविश्वास छ। अथवा कसैले झाडा पखाला लाग्यो भने त्यहाँ आएर पूजा गऱ्यो भने निको हुन्छ भन्ने पनि जनविश्वास छ।
जनविश्वास छ। भैरवनाथको चाहिँ श्री भैरवनाथको पूजा अर्चना गऱ्यो भने
हजुर, रक्षक हो नि गणेश र भैरव रक्षकको रूपमा लिन्छ,
कतिपयले त व्यवसाय गर्ने भने भैरवको मूर्ति नै राखिरहेको अवस्था पनि देख्न सकिन्छ।
राखिन्छ भने। र जस्तै गणेशको अर्को त्यो बाहेक कुनै कार्य सफल गर्नलाई सुरुमा गणेशको पूजा गरेर जाने, अनि कुनै कुरा यो गणेशमा चाहिँ आफ्नो केही माल सामान हरायो भने त्यो खोज्नलाई यहाँ पूजा गरेपछि पाइन्छ भन्ने पनि जनविश्वास छ। एकदमै त्यो चाहिँ ठुलो जनविश्वास छ अन्त गणेशमा भन्दा।
अब कतिपयलाई हामीले कुराकानी गरिरहँदाखेरि अनौठो लागे पनि हुनसक्छ होइन।
हजुर
हामीले चाबेल गणेशमा स्तूप छ भन्यौँ, त्यो एउटा अनौठो लागेको हुनसक्छ। अब चाबेल आउँदै नआएका मान्छे, गणेश मन्दिरमा नआएका मान्छे यदि यहाँको कुरा सुनेर हामीले जुन छलफल गरिरहेका छौँ त्यो सुनेर हेर्न आउने इच्छा पनि हुन्छ नि मानिसहरूलाई।
हजुर, अवश्य होला।
ठ्याक्कै भैरवको मन्दिर कहाँ छ र स्तूप कहाँनिर छ, मैले फेरि दोहोऱ्याएँ, ठ्याक्कै यहाँले आउँदा जो कोहीलाई सोध्न नपरोस्, एकचोटि भनिदिनुहोस् त।
हजुर हजुर, यो तपाईँ चाबेल गणेश भनेर आउनुभयो भने त परिसर त भेटिहाल्नुहुन्छ। मन्दिर अहिले भव्य बनेको छ, पहिला झिङ्गटेको थियो, 15 सालमा यो छाना फेरियो, अहिले भुइँचालोपछि भत्केपछि फेरि पशुपति क्षेत्र विकास कोषको बजेटमा हामी सबै मिलेर यसलाई फेरि पूर्ण जीर्णोद्धार गरिसकेका छौँ। मन्दिर त टड्कारो देखिन्छ नै। त्यो मन्दिरदेखि दक्षिण उत्तर कुनामा भैरवको अलिकति खुल्ला मन्दिर छ। भैरवमा चाहिँ छुट्टै मन्दिर छैन, छाना भएको मन्दिर छैन। त्यसमा चाहिँ चारवटा खम्बा राखेर भैरवको शिला अथवा स्तम्भ राखेको छ। त्यहाँ भैरव छ भने गणेशको ठ्याक्कै पछाडि फेरि पुरानो अष्टमातृका मध्ये कुमारीको पनि मन्दिर छ। त्यो गणेश घुम्दा घुम्दै त्यो देखिन्छ। गणेश मन्दिरको उत्तरी पाखामा फेरि एउटा गोल खालको एउटा स्ट्रक्चर छ, त्यसको तल कुमारी र पुरानो देवी देवताहरू अष्टमातृकाहरू त्यहाँ छन्। त्यसरी यो चाहिँ पुरानो गणेश स्थानमा आउँदाखेरि देखिने कुरा हो। त्यो बाहेक पुराना चिजहरू नयाँ त गणेश मन्दिरको अगाडि अहिले थुप्रै अब हनुमान थपिया छ, नारायण थपिया छ, अनि
पुराना चिजहरू। अब हामी संस्कृति सम्पदा संरक्षणकै कुराकानी गर्ने हो भने र हाम्रो यहाँको रैथाने भनौँ न, रैथाने संस्कृतिलाई संरक्षण गर्ने एउटा पाटो भइरहँदाखेरि यहाँले अष्टमातृकाको कुरादेखि धेरै कुराकानी गरिरहँदाखेरि गणेशको मन्दिरको उत्तरतर्फ रहेको जुन कुमारी मन्दिर लगायतका छन् त्यो त बिस्तारै ओझेलमा पर्ने देखियो नि, यतातिर थपिँदै जाने मानिसहरू चाहिँ नयाँ नयाँ मूर्तितिर चाहिँ दर्शन गर्ने, भित्र चाहिँ खोजी नहुने अवस्था आउँछ कि आउँदैन?
हजुर कुमारी। हजुर, त्यो चाहिँ अब कुन जुन कुराको जस्तो अब प्रचार बढी हुन्छ त्यो कुराको बारेमा सामान्य जनमानसलाई थाहा हुने भयो, तर खोजी नीति गर्नेले त त्यो कुरा पत्ता लगाउँछ। तर हामीले यो कुरा प्रचारमा ल्यायौँ, यो कुरा छ भन्ने भन्यो भने त सामान्य सबैले पनि थाहा पाउने हुन्छ। जस्तो अब चाबेलमा के छ भने गणेश स्थान छ भनेर आउने मान्छेले चाबेलमा गणेश स्थान मात्र होइन, कुमारी पनि छ, भैरव पनि छ भन्ने कुरा यहाँ आएपछि बुझिन्छ। त्यसको लागि चाहिँ बरु त्यो मन्दिर परिसरमा जुन हाम्रा दाजुभाइहरू जहाँ सक्रिय हुनुहुन्छ उहाँहरूले त्यो चिजहरू एउटा सानो सानो बोर्डमा यो चाहिँ भैरव हो, यो चाहिँ कुमारी हो, यो चाहिँ अब गणेश त तड्काएर देखिन्छ, अरू मात्र लेखेको छ। जस्तो अहिले दक्षिणकाली लेखेको छ, हनुमान लेखेको छ, नारायणको त्यो जलशयन त देखिन्छ नै, भैरवको पनि त्यो चिजहरू त्यस्तो कुमारी त अलि ओझेलमा छ, त्यो चिजहरू त्यहाँ राखिदिने हो भने जसलाई थाहा छैन उहाँहरू आउँदा पनि थाहा पाउने, त्यसको बारेमा त त्यसको जानकारी समेत राखिदिन पाए सांस्कृतिक धार्मिक सँगसँगै यसको ऐतिहासिक महत्त्व पनि झल्किन्थ्यो त्यो कुरा चाहिँ।
नाम त छँदैछ, अझ नामभन्दा पनि त्यो कति पुरानो होला, यति वर्ष पुरानो अथवा चाहिँ यो अनुमान यति अगाडिको भन्यो भने अझ त्यो पढ्ने र त्यहाँ दर्शन गर्न आउनेहरूलाई अझ प्रभावकारी हुन्छ।
हजुर, त्यो सम्बन्धी अझ बढी आस्था, अझ बढी त्यसको एउटा श्रद्धा अझ बढी बढ्थ्यो, किन जति पुरानो चिज भयो त्यो प्रति हाम्रो श्रद्धा अझ बढी बढ्छ, त्यो हुन्छ नै
अब श्री चन्द्रविनायक र श्री भैरवनाथको जुन एउटा चाहिँ उत्साहपूर्वक जात्रा मनाइन्छ होइन, त्यो स्थानीयवासी मात्रै होइन वरपरका नागरिकहरू पनि उत्तिकै भिडभाड देख्न सकिन्छ।
जात्राको। हजुर हजुर, अहिले त यहाँको पुराना रैथाने बाहेक अरू सबै पनि आउनुहुन्छ, किन त्यो हामीले नै आह्वान गरेका हुन्छौँ। यहाँ काठमाडौँ उपत्यकाको नेवार एउटा के अरे समुदायको एउटा गुण नै के हो भने आउने जतिलाई स्वागत गर्ने र घुलमिल भएर यहाँ हामीसँग बसौँ भन्ने नै छ, सभ्यता नै त्यही हो, यहाँ आउने जति नेवा हुने हो।
नेवार सभ्यता नै त्यही हो।
त्यसैले यसमा पनि हामीले पछि आएर बस्नुहुनेहरूलाई पनि यो जात्रामा सामेल हुनलाई आह्वान गरेर उहाँहरूलाई पनि राखेको छौँ र उहाँहरूको पनि राम्रो सहभागिता हुन थालेको छ।
अब यत्रो जात्रा मनाइन्छ होइन, यस्तो भव्यताका साथ त्यो उत्साहजनक रौनकमा मनाइन्छ। नेपाल सरकार अथवा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार त यहीँ भइहाल्यो, यहाँहरूलाई साथ सहयोग होला।
हजुर,
सङ्घीय सरकारले त्यही यो जात्रा पर्वको लागि त्यस्तो सहयोग अथवा चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि गरेका त्यस्ता प्रयास छन् या यहाँहरूले नै त्यो खोज्नु भएको छैन?
अब सङ्घीय सरकार स्तरमै चाहिँ त त्यस्तो ठुलो प्रयास भएको छैन, तर स्थानीय सरकारको रूपमा वडा, नगरपालिका ले अथवा प्रदेशसम्मले चाहिँ केही न केही सहयोग गरिरहेको छ र कति सहयोगहरू सरकारी बजेटमा हुँदा पनि त्यो चिजहरू जुन प्रशासनिक झमेलाहरू हुनाले त्यो भएको बजेट पनि नआइदिने अथवा कार्यान्वयनमा आउन चाहिँ विभिन्न झन्झटहरू हुने चाहिँ देखिएको छ। जस्तो गत वर्षकै बजेट नगरपालिकाले राखिदिएको 12 लाखको बजेट निकाल्न हामी स्थानीयलाई धेरै धेरै गाह्रो, कारण त्यो किन त्यो प्रशासनिक प्रक्रिया चाहिँ झमेला, साह्रै नै झमेलापूर्ण छ।
कानुनी प्रक्रिया,
अब जात्रा समन्वय समिति छ, हामीले त्यो जात्राको गुठीहरू छन् त्यसलाई समन्वय गर्नलाई बनाएको गोडामा दर्ता छ, तर त्यसको जुन एउटा केही कानुनको प्रक्रियाहरू नपुगेर त्यो चिजहरू आउन चाहिँ गाह्रो भइरहेछ।
कानुनी प्रक्रियालाई
त्यो चिज चाहिँ अब स्थानीयले पनि त्यसमा कानुनी प्रक्रिया पुर्याउनु पर्छ, त्यो किनभने त्यसलाई प्रशासनिक राज्यसँग त सहमत गर्नुपर्छ, राज्यले पनि त्यसलाई अलिक सरलीकृत गरिदिँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
राज्यसँग सहकार्य गर्नको लागि काठमाडौँ महानगरपालिका त सम्पदा संरक्षण होइन, यसलाई प्रचार प्रसार गर्ने काममा लागि नै रहेको छ, यहाँको सभ्यता जोगाउनुपर्छ भन्ने छ।
लागि नै रहेको छ र सहयोग पनि छ। केही वर्षदेखि यो जात्राको लागि नै भनेर बजेट पनि छुट्याएको छ, तर त्यो बजेट सम्बन्धित ठाउँमा आइपुग्न चाहिँ गाह्रो भइरहेछ।
अब श्री चन्द्रविनायक र श्री भैरवनाथको यति चर्चा गरिरहँदाखेरि यति महत्त्वका बारेमा, सांस्कृतिक महत्त्वका बारेमा पनि कुराकानी गऱ्यौँ। मैले फेरि दोहोऱ्याएँ यहाँलाई, आम नागरिकलाई श्री चन्द्रविनायक र श्री भैरवनाथको महत्त्व किन भनी फेरि मैले दोहोऱ्याएँ। यो मैले दोहोऱ्याउनु यस कारण चाहेँ कि यसको बेग्लै महत्त्व छ होइन।
हजुर,
जहाँ नागको आसनमा गणेश बस्नु भएको छ, स्तूप होइन मन्दिर परिसरभित्र छ होइन, मूर्तिमाथि स्तूप छ, अन्यत्र नि होला, तर यसको चाहिँ महत्त्व चाहिँ अझ महत्त्व यो छ भन्ने खालको के छ भन्नुहोस् त?
अब यसलाई यसरी पनि हेर्नु पर्ला, जस्तो हामी नेपालको इतिहास, संस्कृति, धर्महरू हेर्दाखेरि हामी कति पुरानो भनेको कुनै देशहरू 200-300 वर्ष अगाडि बनेर पनि अगाडि आइरहेका छन्। हामी त यहाँनिर 2500 2600 वर्ष अथवा 5-6 हजार वर्षदेखि नै छौँ। भनेपछि यहाँ त्यति बेलादेखिकै पनि के संस्कृतिहरू जीवन्त रूपमा छन्, लिखित रूपमा नहोला तर कुनै मन्दिरको रूपमा, कुनै जात्राको रूपमा, कुनै नाचगानको रूपमा, कुनै यस्तै पर्वहरूको रूपमा जीवित भइरहेछन् भने त्यो चिजको बारेमा जानकारी राख्दाखेरि सबैलाई त्यसप्रति गर्व हुन्छ, त्यसप्रति एउटा श्रद्धा बढ्छ। र यो गणेश, भैरव, कुमारी जुन छ यहाँको, यहाँ चारुमती विहार, चारुमती स्तूप, त्यस्तै गरी यता पिङ्गला विहार छ, कुटुबहिल छ, यो क्षेत्र भनेको धेरै पुरानो 2000-2500 वर्ष पुराना देखिको यहाँनिर अस्तित्वहरू छ भने त्यो चिजहरू र त्यसमा एउटा जनविश्वासको कुरा पनि छँदैछ।
अस्तित्व छ भनौँ।
अघि जुन मैले भने यहाँ गणेशलाई पूजा गर्दा के के फाइदा हुने, भैरवलाई पूजा गर्दा के हुने, त्यो जनविश्वास मान्ने नमान्ने आफ्नो कुरा हो, तर जनविश्वास छ त्यो। त्यो चिजहरूप्रति थाहा हुँदाखेरि यो यति पुरानो रहेछ, हामीले 5 वर्ष अगाडि स्थापना गरेको मन्दिरको त कति श्रद्धा गर्छौँ भने यो त 2500 वर्ष, 2400 वर्ष, 1000 2000 वर्ष, कुनै 1500 वर्ष पुराना चिजहरू छन् भने यो त हाम्रो इतिहाससँग नै गाँसिएको छ, हाम्रो अस्तित्वसँग नै गाँसिएको छ, हाम्रो संस्कृति, हाम्रो जीवनशैलीसँगै गाँसिएको कुरा हो यो। त्यसैले यसको प्रचार प्रसार, यसलाई जगेर्ना गर्नु, संरक्षण गर्नु सबैको कर्तव्य हो। यहाँको स्थानीयको मात्र नभइकन राज्यकोदेखि लिएर सबै नेपालीहरूको कर्तव्य हो जस्तो लाग्छ।
यो मन्दिर मात्र होइन, यो जात्रा मात्र होइन, यसले संस्कृति जोगाइरहेको छ, सम्पदा जोगाइरहेको छ, यहाँको सभ्यता जोगिरहेको छ र आर्थिक चलायमान पनि यो जात्राले गरेको छ।
जात्रा छ, हजुर, भइरहेछ, हुन्छ। जात्रा हुँदाखेरि पक्कै पनि आर्थिक चलायमान पनि हुन्छ, धेरै मान्छे आउँछन्। र जात्रामा, यो जात्रामा हामीले अरू बेला पाहुना नबोलाए पनि यस बेला हामी नख्ट्या बोलाउँछौँ। नख्ट्या भनेको पाहुनाहरू बोलाउँछौँ। अन्ततिर जस्तो पाटनतिर रथयात्रा हुँदाखेरि नख्ट्या बोलाउँछ भने हाम्रो यहाँ चाहिँ दसैँ तिहारमा आफ्नो कुटुम्बलाई मात्र बोलाउने चलन छ भने यो जात्रामा त्योभन्दा नि अलिक फराकिलो कुटुम्बलाई नख्ट्या बोलाउने चलन छ।
टाढा टाढासम्मको सम्बन्ध पनि आउँछ।
टाढा टाढाका कुटुम्बहरू पनि यसमा आउँछन्, जात्राको रौनक पनि हुन्छ र जुन एउटा पारिवारिक सम्बन्धहरू पनि फेरि रिन्यू हुन्छ, त्यो हिसाबले पनि नक्ट्याहरू पनि चल्ने गर्छ। अनि त्यसो हुनु भनेको त आर्थिक चलायमान पनि हुनु हो र यसले राम्रो सन्देश नै जान्छ त्यसो गर्दा।
अब हामीले चारुमती गणेश होइन, चारुमती विहारको पनि कुराकानी गर्छौँ।
हजुर, चारुमती, हजुर
चन्द्रविनायकसँग जोडिएको चारुमती पनि छ, हामीले भैरवनाथको त जात्रा प्रसङ्ग जोडिहाल्यौँ।
हजुर
चारुमती विहार र स्तूप, किनभने यहाँले यही विषयमा अध्ययन गरिरहनु भएको छ, यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पनि आवश्यक छ र अध्ययन गरिरहनु भएको कारणले मैले यही मौकामा चन्द्रविनायकको जात्रा, भैरवनाथको जात्राको प्रसङ्गमा चारुमती विहारसँग जोड्न चाहेँ।
हजुर, हजुर, स्तूप र विहार। यो त्यही अघि मैले सुरुमै भनेको थिएँ, यो गणेश स्थान भनेको चारुमती विहार, चारुमती स्तूपसँग जोडिएकै चिज हो। यहीँका गुठियारहरू, यहीँका बासिन्दाहरू, पुराना रैथानेहरूकै यो चाडपर्व हो, यो देवी देवताहरू यहीँका हो, यहीँकै नै हुन् भनेपछि यो चारुमती विहार र चारुमती स्तूप दुवै नै एकदमै प्राचीन धरोहरहरू हो र जसको गुठियार म पनि हुँ एकजना। चारुमती स्तूप, चारुमती विहार चाहिँ अब किंवदन्ती मात्र होइन, अहिले ऐतिहासिक प्रमाणहरू र आर्कियोलोजिकल प्रमाणहरूले पनि यो चाहिँ अशोककी छोरी चारुमती, जुन भारतका सम्राट अशोक थिए, उनका छोरी चारुमती यहाँ आउँदाखेरि यहाँका राजकुमार देवपालसँग उनको बिहा भएपछि उनीहरूले नै बनाएको विहार, उनीहरूले नै बनाएको यो स्तूप र पछि यो ठाउँमा अझ एउटा मैजु बहाल नाम सुनिन्छ अझ पनि, त्यहाँ बहाल छैन तर नाम त छ, त्यो नामले अझसम्म त्यो ठाउँमा कुनै बेला बहाल थियो भन्ने जोगाइराखेको छ नामले पनि, ती चिजहरू यहाँ थियो भन्ने देखाउँछ।
मैजु बहाल छ। अब मैजु बहाल चाहिँ खोज्नुपर्ने अवस्था आयो
बहाल चाहिँ भौतिक रूपमा खोज्न बाँकी छ, तर त्यो नामले त्यो अझ पनि यो कुनै बेला थियो भन्ने त देखाइरहेको छ।
छ।
त्यसैले यो चारुमती विहार र चारुमती स्तूपसँग यो क्षेत्रको सबै चिजहरू नै जोडिएका छन्। पिङ्ला विहार अनि कुतुबही पनि यहाँ जोडिएको छ र यो भनेको चाहिँ धेरै पुरानो, कम्ती पनि 2300 वर्ष पुरानोदेखिको त ऐतिहासिक प्रमाणहरू नै भेटिएका छन्।
भनेपछि यो क्षेत्र वरपर यसको आसपासमा धेरै बिहारहरू बहालहरू छन् है त्यसो भए।
हजुर, प्रमुख विहार चाहिँ यो 3वटा छ यहाँ, 4वटा भनौँ। यो चारुमती विहार यताउति छँदैछ, अनि कुतुबही छँदैछ गुठियार समेतकै। पिङ्ला विहार केही वर्षदेखि त्यो रिनोभेट भएर त्यसको केही संरक्षण भएको छ। त्यसको विहारका सदस्यहरू भन्ने छुट्टै छैनन्, तर विहारको एउटा पुनर् एउटा संरक्षण जस्तो भएको छ। अनि अब मैजु बहाल जुन चाहिँ भनिन्छ त्यो चाहिँ भिक्षुणीहरू बस्ने बहाल थियो, किन मैजु भनेको त महिलालाई भनिन्छ नेवारी उसमा, र त्यो चाहिँ भिक्षुणीहरूको बहाल थियो। तर भिक्षुणीको एउटा त्यो परम्परा सकिएको हुनाले त्यो बहाललाई संरक्षण गर्ने, त्यो बहालमा बस्ने भिक्षुणीहरू नहुनाले त्यो बहाल मासिएर गयो, भौतिक रूपमा मासिएर गयो, तर नाम अहिलेसम्म त्यो ठाउँको मैजु बहाल रहिरहनुले त्यहाँनिर थियो भन्ने देखिन्छ। त्यो चाहिँ इतिहासमा अध्ययन गर्नेहरूको, यो सम्पदा अध्ययन गर्नेहरू अथवा संस्कृतिको बारेमा जगेर्ना गर्नेहरूको चासोको विषय हुनुपर्छ जस्तो लाग्छ।
अब खोजीको विषय बनोस् होइन।
उत्खनन हजुर खोजी हुनुपर्छ।
मैजु बहाल त भन्दै गयौँ, अब त्यो मैजु बहाल कहाँ थियो, कुन अवस्थामा कसरी लोप भयो भन्ने कुरा अब खोज्नु पनि आवश्यक पर्यो।
हजुर हजुर, त्यहाँ अहिले पनि कति मान्छेहरूले घरहरू बनाउँदाखेरि पुराना पुराना इँटाहरू भेटेको खबरहरू आउँछ, तर त्यसको बारेमा एउटा पुरातत्व विभागले गएर कहाँ किन भेट्यो कहिलेको भनेर त्यसलाई एउटा खोजी नीति गरेर अध्ययन गरेर डिक्लेयर गरिदिने भने यो ठाउँ हो होइन भन्ने निस्किन्छ।
पुरातत्व विभागको पनि सक्रियता यसमा चाहियो।
यसमा सक्रियता चाहिन्छ। पुरातत्व विभागको चाहिँ अलिकति यस्तोमा भेटिएपछि मात्र दाबी गर्न आउने चलन देखिन्छ यहाँ, तर आफैले खोजी गरेर
पुरातत्व विभाग त भएको ठाउँमा यो पुरातत्व विभागको पर्छ भन्ने नै त्यसको खोजी त्यसलाई संरक्षण गर्ने काम गरेको देखिँदैन होइन।
भन्ने, तर आफैले चाहिँ केही गर्ने देखिँदैन। हो, त्यो चाहिँ देखिँदैन।
महानगरले गरेका कतिपय कामहरूमा त्यही छ,
जस्तो चारुमती स्तूपको जीर्णोद्धार गर्ने बेलामा दुईवटा चारुमती थुप भनेर, चारुमती थुप भनेर ब्राह्मी लिपिमा लेखेको इँटा भेटियो, तर त्यसको डेटिङ अहिलेसम्म गरेको छैन पुरातत्व विभागले। किनभने त्यो डेटिङ गर्ने यो वास्तवमा 2300 वर्षको अगाडिको हो कि होइन भन्ने त प्रश्न हुन्छ नि। त्यसको विधिहरू छन्, डेटिङ गर्ने विधिहरू छन्, त्यो चिजहरूको अध्ययन गरिदिने अथवा यहाँ अझ पनि कति जता खन्दा नि पुराना इँटाहरू, पुराना आर्टिफ्याक्टहरू भेटिन्छ, त्यसको अध्ययनहरू गरिदिने हो भने त यहाँको इतिहासै निस्किन्थ्यो बाहिर।
दाबी गर्ने अध्ययन नगरिदिने समस्या होइन।
दाबी गर्ने केही गर्नु खोज्दा अर्को थाप्ने चाहिँ गर्छ पुरातत्व विभागले भन्दाखेरि यो अलिकति नेगेटिभ जस्तो हुन्छ, तर वास्तवमा त्यही नै हो, त्यो बोल्नु पर्यो।
सही कुरा जे हो त्यही बोल्नु पर्यो।
तर आफैले आएर संरक्षण गरिदिने, यसको यसलाई जगेर्ना गरिदिने काम चाहिँ पुरातत्व विभागबाट त्यति भइरहेको हामी पाउँदैनौँ।
अरूले संरक्षण गरिदिन्छु गर्छौँ हामी खोज्छौँ भन्दा पनि यो चाहिँ हाम्रो जिम्मेवारी पर्छ भनेर बरु त्यसलाई चाहिँ रोक्ने।
रोकिदिन त आउँछ, कति कुरामा रोकिदिन आउँछ, गर्ने ठाउँमा अर्को थापिदिने चाहिँ काम भइरहेको भेट्छौँ हामीले, बन्न सकिरहेको किनभने हो
कतिपय ठाउँ बन्न सकिरहेको छैन, चाहे लगन टोलमा बन्दै गरेको चाहिँ कुराहरू छन् होइन। महानगरपालिकाले बनाउन खोजेको भद्रकालीकै कुराकानी गरौँ अहिले आइरहेको छ,
छ। यहीँ स्तूपनिरको एउटा पोखरी थियो मिनाक पुखु भनेर, त्यसलाई हामीले पशुपति क्षेत्र विकास कोषको बजेट राखेर बनाउनु खोज्दा त्यहाँनिर पोखरी नै थिएन भन्ने खालको तर्क दिएर त्यसलाई केही समय रोकियो। अहिले फेरि अब नगरपालिकाले फेरि बनाउन लागिरहेछ, अब त्यो बन्छ बन्दैन फेरि कुरा छ। पुरातत्वले चाहिँ त्यो पुरातत्वकै अध्ययनबाट पनि यो थियो भन्ने देखिसकेको कुरालाई पनि फेरि अर्को अर्को कर्मचारीहरू आउँदाखेरि चाहिँ त्यसलाई नकार्ने खालको काम गरिदिनुहुन्छ।
फेरि छैन भने अब स्थानीयवासीहरू अथवा एउटा पिँढी ज्येष्ठ नागरिकहरूले आफूले खेलेको भोगेको र देखेको कुराहरू त्यो लिपिबद्ध भएन, त्यसकारण पनि
कति कुरा लिपिबद्ध भएनन् बिस्तारै, तर कति कुरा लिपिबद्ध भएर पुरातत्वकै मान्छेहरूले नै अध्ययन गरेर यो हो भनेर भनेकै कुरा पनि पछिको कर्मचारीले फेरि त्यसलाई चाहिँ नजरअन्दाज गरेको पनि देखिन्छ यहाँ।
अनि देखेको कुरालाई स्वीकार नगरेको अवस्था आयो।
त्यो हुनाले पुरातत्व विभागले चाहिँ पुरानो आफ्नो आर्काइभहरू हेरेर के हो संरक्षण गर्नु, त्यहाँ केही एउटा ऐतिहासिक र सांस्कृतिक हिसाबले नयाँ चिज नमिल्दो चिजहरू थपिन नदिनु जिम्मेवारी पनि हो, त्यो गरेको ठिक पनि हो।
इतिहासविदहरूसँग सोद्धा पनि त हुन्छ,
तर इतिहास खोतल्नु पर्यो, इतिहासविदहरू सोध्नु पर्यो, आफू कहीँ भएको आर्काइभहरू हेर्नु पर्यो, त्यो गर्दा त त्यो कुराहरू थाहा हुन्छ जस्तो लाग्छ।
तर
तर त्यो खालको भइरहेको देखिँदैन। कसैले कम्प्लेन गरेपछि मात्रै हेर्न आउने, कसैले गुनासो गरेपछि मात्रै अनि रोक्न आउने, त्यसरी होइन। उसको त जिम्मेवारीकै कुरा हो नि त यो त।
आशा गरौँ अबका दिनमा पक्कै पनि यस्ता चिजहरू राम्रो हुँदै जाओस्।
हजुर होला, यो जनस्तरबाट यस्तो आएपछि त्यो सायद उहाँहरूको पनि चासो सम्पदा हो त।
नेपालको पहिचान त्यही सम्पदासँग छ, त्यही इतिहाससँग जोडिएका ऐतिहासिक महत्त्वका सम्पदाहरूसँग छ।
हजुर
पुरातत्व विभागले पक्कै पनि यसतिर ध्यान दियोस्, आशा गरौँ होइन।
हजुर हजुर, यही गणेशस्थान वरिपरि पनि थुप्रै ठाउँमा उत्खनन गरेर हेर्नुपर्ने बाँकी नै छ।
जस्तो गणेश स्थानको चौर खुम्चिँदै खुम्चिँदै सानो भइसकेको छ, कुनै बेला यसलाई कब्जा गर्न खोजिएको थियो, त्यहाँनिर चाहिँ के अरे साँडे एउटा बसा, ढुङ्गाको बसा राखेर नुन छरेर यो चाहिँ गौचरण हो भनेर स्थानीयले जोगाएको कथाहरू छ। नत्र भने कसै राणाकालमै यो व्यक्तिको नाममा गइसकेको थियो त्यति ठुलो जग्गा भनेपछि यस्ता कुराहरू धेरै छन् यहाँ।
अहिले पनि झन् झन् साँघुरो गएको छ, कम्तीमा अहिले संरक्षण भएको छ।
अहिले पनि अब वरिपरिबाट त्याग गरेर त्यतिवटा बारेर सानो राखेको छ, बनाएर पनि राखिएको छ।
46 सालको आन्दोलन ताका हेर्ने हो भने त्यो कतिसम्म थियो होइन, अलिकति पृष्ठभूमि हेर्ने हो भने
त्यो खुल्ला थियो, धेरै खुल्ला थियो। त्यस्तै गरी धेरै ठाउँहरू छ हजुर, त्यस्तो धेरै ठाउँहरू छ। हिटीहरू मासिएका छन्, चियानहरू मासिएका छन्, मठ मन्दिरहरू कब्जा गरिएको छ, पार्टी पौवाहरू व्यक्तिगत रूपमा प्रयोग हुन थालिरहेको छ,
चिहान चिहान बनाउनु हुन्न भन्ने खालको पनि फडङ्गल छ होइन।
त्यो आयो कुरो होइन, त्यसमा सङ्घर्ष भइरहेको छ।
संस्कृति सभ्यता,
त्यो कुरा भनेको त राज्यको पनि एउटा दायित्वको कुरा हो, संस्कृति जोगाउने, सम्पदा जोगाउने राज्यको पनि दायित्वको कुरा हो। हामी स्थानीय जोगिनुपर्छ, किन त्यो नै हाम्रो अस्तित्व हो, त्यो नै हाम्रो पहिचान हो नि त।
यहाँको सभ्यता जोगिनुपर्छ, सबभन्दा ठुलो कुरो महत्त्वपूर्ण त्यही हो।
त्यो हुनाले त्यो जोगिनुपर्छ, जोगिने कर्तव्य सब, जोगाउने कर्तव्य दुवैको, स्थानीयको पनि हो, सम्बन्धित मान्छेहरूको पनि हो भने सरकारको त झनै बढी हो नि त, सरकार त्यसैको लागि त हो।
समय दिनुभयो। श्री चन्द्रविनायक मन्दिर र श्री भैरवनाथको जात्रासँग जोडेर हामी चारुमती विहार र स्तूपको पनि कुराकानी गऱ्यौँ, जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भित्रका सभ्यतासँग जोडिएका र संस्कृतिसँग जोडिएका कुरा यहाँले जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि चन्द्रविनायक, भैरव तथा कुमारी र चारुमती स्तूप, चारुमती विहार, यहाँका अरू सम्पदाहरूमा भ्रमण गर्न आउनुहोला, हेर्नुहोला र यहाँको इतिहास संस्कृतिबारे थाहा पाउनुहोला भन्ने म आह्वान गर्दै यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा अहिले जुन जात्रा चलिरहेको छ, श्री चन्द्रविनायक र श्री भैरवनाथको जात्रा चलिरहेको छ, योसँग जोडिएर धेरै कुराहरू आउने गर्दछन्। वैज्ञानिक कारण छन्, ऐतिहासिक कारण छन् र यसका बेग्लै महत्त्व पनि छ। आम नागरिकहरूले धेरै मान्यता पनि राख्नु भएको छ। गणेश मन्दिरको दर्शन गर्दा पाइने उपलब्धिहरू, भैरवनाथको दर्शन गर्दा पाइने उपलब्धिहरू लगायत चारुमती विहार, चारुमती स्तम्भदेखि धेरै कुराहरू छन् यहाँभित्र। यहाँहरू पक्कै पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भित्र रहेको गणेश मन्दिर परिसरमा आउँदाखेरि यहाँले त्यहाँ राखेको हरेक कुराहरू खोजी गर्नु भने पक्कै पनि त्यहाँ महत्त्वपूर्ण ऐतिहासिक कुराहरू पाउनुहुनेछ। आउनुहोस्, दर्शन गर्नुहोस्। आन्तरिक पर्यटन पहिला बढाउँ, त्यसपछि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आमन्त्रण गर्नको लागि पक्कै पनि सम्बन्धित निकायको ध्यान जानेछ। आजको कार्यक्रम हामीले यिनै प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।